नेपाल प्रकृतिले धेरै सोचेर बनाएको एक सानो र छुट्टै अस्तित्व बोकेको मुलुक हो। यो तराई, पहाड र हिमालका साथै थोरै क्षेत्रफलको दूरीमा पनि विविध प्रकारको हावापानी रहेको राष्ट्रको रूपमा विश्वमा चिनिएको छ। यो मुलुकमा पाँचवटा जको छुट्टै अस्तित्व रहेको पाइन्छ। जल, जमिन, जंगल, जडीबुटी र जनता। यी पाँचवटा जको महत्वलाई समयमै बुझेर त्यसको संरक्षण सम्वर्धन गर्न सके यहाँको सन्तुलित विकास हुने देखिन्छ। नेपाल भूपरिवेष्टित राष्ट्र भए पनि प्रकृतिले यसलाई धेरै किसिमको प्राकृतिक स्रोत दिएको छ र यसलाई समयमै जगेर्ना गर्नुपर्ने देखिन्छ, जसले गर्दा यहाँको पर्यटन तथा धार्मिक क्षेत्रहरूको विकास गर्न सकियोस्।
Very nice. We could enjoy, especially this morning we had a beautiful view over the mountains. We could even see the mountains over there, and it was really nice.
Yeah. So if you wake up early, you can enjoy the nature here.
Yeah. Yeah.
And this is really, that's the secret.
नेपालका रमणीय स्थान मध्ये रसुवा जिल्ला स्याप्रो गाविस वडा नम्बर 6 मा अवस्थित गोसाईकुण्डको छुट्टै पहिचान रहिआएको छ।
मुख्य पेसा पर्यटन भएको हुनाले चाहिँ मलाई लाग्छ यहाँको जुन लोकल स्थानीय बासिन्दाहरूले पनि यसको प्रमोट गराउनको लागि यहाँको जुन प्रचार प्रसारको लागि चाहिँ यहाँ थप त्यो ऊर्जा कार्यक्रमहरू भइरहेको छन्। म के भन्न चाहन्छु भने सकेसम्म यो जुन यस्ता योहरू चाहिँ राज्य पक्षबाट पनि अलिकति यसको जुन समस्याहरूलाई चाहिँ निराकरण गरेर चाहिँ जुन उदाहरणको लागि बाटोघाटो हेरौँ हैन, त्यस्तोहरू चाहिँ पर्यटनलाई कसरी प्रचार प्रसार गर्ने, यो क्षेत्रलाई चाहिँ कसरी विकसित गर्ने, बाटोघाटोको कुरो गरौँ, यो पाटी पौवा जुन त्योहरूलाई चाहिँ कसरी चाहिँ म्यानेज गरेर चाहिँ राज्य पक्षबाट चाहिँ अलिकति सुविधा दिन सकिन्छ भन्ने त्योहरू चाहिँ गरिदिनु पायो भने चाहिँ अलिकति थप यहाँ चाहिँ ऊर्जा यहाँको जुन यो क्षेत्रलाई चाहिँ अझ थप पर्यटन क्षेत्रमा चाहिँ अझ थप टेवा मिल्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
धार्मिक तथा पर्यटकीय हिसाबले महत्वपूर्ण गोसाईकुण्ड 28,500 नटिकल माइल पूर्वदेखि 8,52,496 नटिकल माइल उत्तरसम्म फैलिएको छ। यो 13.80 हेक्टर लम्बाई 625.55 मिटर चौडाईभित्र रहेको छ। यसको उचाइ 4000 देखि 4700 मिटर छ भने पानीको आयतन 14,72,000 घनमिटर छ। यस क्षेत्रमा विशेषतः 100 भन्दा बढी प्रजातिका फूलहरू पाइन्छ। यहाँ पदमचाल, बीस, जटामसी जस्ता वनस्पति पाइन्छ। चखेबा, चखेबी, खोयाहाँस, कालीजुरे जस्ता पशु पंक्षीहरू यस क्षेत्रमा पाइन्छ। विशेषतः यस क्षेत्रमा गंगा दशहरा र जनै पूर्णिमामा धार्मिक मेला लाग्दछ भने अन्य समयमा यो पैदल यात्रुहरूका लागि पर्यटन गतिविधि गर्ने धेरै उपयोगी स्थान हो। यो नेपालको तेस्रो लोकप्रिय पैदल मार्ग पनि हो। 17वटा कुण्डै कुण्डले भरिएको यो स्थानमा प्राकृतिक सौन्दर्यलाई हेर्ने पर्यटकहरूलाई मन्त्रमुग्ध बनाएको हुन्छ। गोसाईकुण्डको विशेषता भन्नु नै छोटो समयमै यहाँको मौसम परिवर्तन भइरहनु हो।
जसरी अहिले हामीले देखिरहेको छौँ यहाँको मौसम कहिले पनि एकरूपता आउँदैन। बिहानसम्म घाम लागिरहेको अवस्थामा अहिले हामी चाहिँ यो हिउँमा चाहिँ भिजिरहेका छौँ भनेपछि यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भने सीमित होटल्सहरू भएको कारणले गर्दाखेरि र अन्य अरू संरचनाहरू बन्दै गरेको अवस्था भएकोले गर्दाखेरि यतिखेर नै चाहिँ हाई फ्लो टुरिस्ट भयो भनेदेखि चाहिँ अलिकति हामीलाई सुत्नको लागि चाहिँ समस्या हुने देखिन्छ, नत्र भने अन्य अरू प्रयोजनको लागि त यो एकदमै सहज र सरल अवस्थामा आइसकेको चाहिँ हामी घोषणा गर्न चाहन्छौँ।
2072 साल 12 गतेको विनाशकारी भूकम्पले लामटाङ क्षेत्रको गोसाईकुण्ड वरपर पनि निकै क्षति पुगेको थियो। धार्मिक तथा साहसिक पर्यटकका हिसाबले 2072 चैत भित्रमा करिब 2000 पर्यटक मात्र आएको स्थानीय होटल व्यवसायीको अनुमान रहेको छ।
आन्तरिक पर्यटन चाहिँ बढ्न थाल्यो भुइँचालोपछि। त्योभन्दा अगाडि त्यसरी यो मेलामा मात्रै आउने गर्थे, तर भुइँचालोपछि चाहिँ किन हो भने अब आन्तरिक पर्यटन चाहिँ धेरै बढेको महसुस भएको छ।
लाङटाङ क्षेत्र विशेष त भनेको एकदमै काठमाडौँबाट नजिक भएको क्षेत्रको कारणले गर्दाखेरि धेरैभन्दा धेरै टुरिस्टहरू चाहिँ लाङटाङ क्षेत्र हुँदै गोसाइकुण्ड आउनेको मात्र एकदमै थियो, हजारौंको संख्यामा थियो। तर आफ्टर अर्थक्वेक चाहिँ हामी आफै पनि एउटा जिम्मेवार पक्ष भएर पनि त्यो एरियामा कतिसम्म क्षति भएको छ र त्यहाँनिर हामीले टुरिस्टहरूलाई चाहिँ भिजिट गराउन सक्ने सम्भावनाहरू के के छन् भनेर हामीलाई पनि लामो समय लाग्यो, रेकी गर्नको लागि पनि लामो समय लाग्यो। र अहिले आएर चाहिँ हामीले वास्तवमा त्यो एरियामा जुन लाङटाङमा ध्वस्तै भएको थियो त्यो एरिया ध्वस्त भएको एरियाबाट विस्तार त्यो बस्ती चाहिँ हल्का अरू ठाउँमा लगेर त्यहाँ केही टी हाउसहरू डेभलप गरेर चाहिँ त्यहाँ चाहिँ बिस्तारै बिस्तारै सामान्य प्रक्रियामा चल्ने चाहिँ बनाइसकेका छौँ। र ट्रायलहरू तपाईँ हामीले पनि आउँदाखेरि पनि देख्यौँ, खासै साधारण केही पुल पुलेसाहरू भत्केको अवस्था छ, त्यो पनि टानले पनि त्यसको लागि अब यो मनसुन सुरु हुनुभन्दा अगाडि नै केही गर्ने भनेर चाहिँ केही जिम्मेवार निकायहरूसँग चाहिँ कन्ट्र्याक्ट गरेर अब हामीले तुरुन्तै कामहरू थाल्दैछौँ। त्यसबाट पनि मनसुन सुरु हुनुभन्दा अगाडि नै त्यो संरचनाहरू सबै तयार भइसक्छन् र बाँकी रहेको संरचनाहरूमा पनि अब जान सकिन्छ अथवा त्यो एरिया भिजिट गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ भनिसकेपछि अहिले 2016 को यो सुरुवातमा केही टुरिस्टहरू चाहिँ अब हिम्मत गरेर त्यो एरियामा जान सक्ने हुनुभएको छ र अहिले यसको मात्रा चाहिँ बढिरहेको हामीलाई चाहिँ इन्फर्मेसनहरू आइरहेको छ।
अब योभन्दा 5-6 महिना अगाडि चाहिँ ठप्पै जस्तै थियो, अहिले चाहिँ भने आइरहेछ। अहिले त अब यो पहिला पहिलाको जस्तै यो भूकम्पभन्दा अगाडिको वर्षहरू जस्तो आइरहेछ। अहिले चाहिँ चलिरहेछ। नेपाली भनौँ विदेशी पर्यटक सबै आइरहेछ। अहिले चाहिँ राम्रै अब व्यवहार व्यवसाय भनौँ होटेलतिर पनि राम्रै चलिरहेछ, आइरहेछ। यहाँ चिसमा पनि अब हाम्रो यहाँ फ्याक्ट्रीमा पनि अलिअलि पहिला यो भूकम्पभन्दा अगाडिको वर्ष जस्तै अलिअलि हुँदैछ। अब बिस्तारै बिस्तारै पोहोरको तुलनाले त अहिले धेरै वृद्धि भएको छ मान्छे अब पर्यटकहरू। भूकम्प बेलामा त यहाँतिर ठप्पै थियो, अहिले चाहिँ धेरै नै भनौँ त्यो आइरहेछ, मान्छे चाहिँ चलिरहेछ।
वैशाख 12 को विनाशकारी भूकम्पले क्षति पुगेका केही होटल तथा लजहरू बिस्तारै बन्ने तर्खरमा रहेको देखिन्छ भने केही नयाँ होटल तथा लजहरू पनि बनिरहेका छन्।
तल हामी चन्दनबारीबाट आउँदाखेरि घरहरू सबै भत्केको थियो, त्यो अब सिजनको लागि अहिले मेलाको लागि बनाइरहेको छ सबैजनाले।
यहाँको स्थानीय मान्छेको त्यति बेलै भैँचालोको बेलामा जति नोक्सान गर्यो उनीहरूलाई परेको चोट त परेकै छ, तर आउने जाने मान्छेको लागि भैँचालोभन्दा अगाडि भन्दा पनि हामी भैँचालोभन्दा 2 वर्ष 1 वर्ष अगाडि आएका थियौँ। अहिले भैँचालो सिद्धिएपछि पनि 1 वर्ष पछाडि आउँदाखेरि त्यो भैँचालोभन्दा 1 वर्ष अगाडि भन्दा पनि अहिले सहज भएको पायौँ हामीले। त्यसैले भैँचालोले यो बाटोमा आउन केही चिज बिगारेको छैन, एकदम निश्चित भएर आयो हुन्छ।
भूकम्प पश्चात तहस नहस भएको लाङटाङ गोसाइकुण्ड क्षेत्रमा पहिला जस्तै पर्यटक तथा धार्मिक गतिविधि बिस्तारै अघि बढ़िरहेको छ। इच्छा भएमा उपायहरू पनि सँगसँगै आउँछ भन्ने एउटा उदाहरण टानको पछिल्लो गतिविधिलाई पनि लिन सकिन्छ।
वैशाख 12 गतेको महाभूकम्पमा यहाँ लामटाङ क्षेत्रमा धेरै क्षति भएको सुनेकी थिएँ। तर अहिलेको एक वर्षको अन्तरालमा चाहिँ यहाँ चाहिँ धेरै बिस्तारै बिस्तारै पर्यटकहरू बिस्तारै यताकता आइरहेको मैले अहिले आउँदै जाने क्रममा चाहिँ मैले देखेँ। जस खुसी लाग्यो। अहिले चाहिँ यो साउनको जनै पूर्णिमा प्लस यो दशहराको मेलाको लागि चाहिँ अहिले महाभूकम्पदेखि डराउनु परेन। अहिले चाहिँ यो यहाँ आउनको लागि यहाँ पर्यटकहरू आवत जावत गर्नको लागि एउटा हिन्दू धर्मावलम्बीहरूको लागि हाम्रो धार्मिक आस्थाको केन्द्र गोसाइकुण्डलाई अवलोकन गर्न धेरै एकदम सुरक्षित भएको मैले महसुस गरेको छु।
टानले हालै मात्र गोसाइकुण्ड, लौरीबिना, चोलाङपाटी, चन्दनबारी, देउराली हुँदै रसुवाको सदरमुकाम धुन्चेसम्म हाफ म्याराथनको आयोजना गरेको थियो। सो कार्यक्रममा करिब 102 जना खेलाड़ीले भाग लिएकोमा भरत खत्रीले 1 घण्टा 22 मिनट 55 सेकेन्ड र महिलातर्फ फुलमाया स्याङबाले 2 घण्टा 26 सेकेन्डमा गोसाइकुण्ड धुन्चेसम्मको हाफ म्याराथन सम्पन्न गरी प्रथम स्थान जित्न सफल भए। नेपाली भएर गर्व गर्ने ठाउँ मध्ये लाङटाङ गोसाइकुण्ड पनि पर्यटकीय र धार्मिक हिसाबले एक महत्वपूर्ण स्थान हो। काठमाडौँबाट धेरै नजिक पर्ने लाङटाङ गोसाइकुण्डलाई सम्बन्धित निकायबाट समयमै आवश्यक भौतिक पूर्वाधारहरू जस्तै बाटोघाटो, खानेपानी र बिजुलीको राम्रो व्यवस्था गर्नु अति आवश्यक देखिन्छ।